Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party नेकपाले अमेरिकासँग नेपालले यसअघि नै गरेको मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सम्झौता स्वीकार गर्नुअघि परराष्ट्र मन्त्रालय मार्फत अमेरिकासँग उक्त परियोजना इन्डो प्यासिफिक अन्तर्गत भए नभएको प्रश्न पार्न लगाउने भएको छ। गत आइतबारदेखि बसेको सत्तारूढ दल नेकपाको स्थायी समिति बैठकमा एमसीसीबारे बहस लम्बिएपछि शनिबार सक्ने भनिएको बहस बैठक थप लम्बिएको मात्र छैन, बैठकमा नेताहरूले यसबारे प्रश्न नभई कुनै निर्णय गर्न नहुने अडान लिएका थिए। त्यसपछि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त्यसबारे अमेरिकासम्म आवश्यक सोधपुछ गरिने प्रतिबद्धता जनाएका थिए। शनिबार अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र महासचिव विष्णु पौडेलले प्रतिवेदनमा सदस्यहरूले राखेका जिज्ञासाको जवाफ दिएर बैठक समापन गर्ने तयारी थियो। तर बैठकमा सहभागी अधिकांश सदस्यहरूले एमसीसी बारे प्रश्न नभई उक्त सम्झौता स्वीकार गर्न नहुने अडान राखेपछि यसबारेमा थप छलफल गरेर मात्रै निर्णयमा पुग्नुपर्नेमा सबै नेता निष्कर्षमा पुगेका हुन्। समितिको बैठकमा सबै सदस्यहरूले दुवै प्रतिवेदनमाथि गत शुक्रबार नै धारणा राखिसकेका थिए। त्यसैले शनिबार अध्यक्ष र महासचिवले जवाब दिएर बैठक समापन गर्ने तयारी थियो। शनिबार अध्यक्ष प्रचण्डले प्रस्तुत गरेको प्रतिवेदनमाथि उठेका प्रश्नहरूको जवाफ दिए पनि त्यो जवाफ चित्त बुझ्दो नभएको भन्दै प्रश्न हुनुपर्ने माग नेताहरूले गरेका थिए। बैठकमा नेताहरू भीम रावल, रघुजी पन्त, देवेन्द्र पौडेल लगायतका नेताहरूले एमसीसीसँग गरिएको सम्झौता नै पढेर सुनाएका थिए। एमसीसीमा अमेरिकाको मात्र पैसा होइन, हाम्रो पनि झन्डै 14 अर्ब रुपियाँ खर्च हुन्छ। त्यसैले मल लगायत केही सदस्यहरूले एमसीसी सहमतिका बुँदामा बढेर सुनायो। फेरि अमेरिकामा उसको लेखा परीक्षण गर्नुपर्ने, हाम्रो महालेखाले गर्न नपाउने अनि सम्झौता र हाम्रो कानुन बाँचिएको अवस्थामा नेपालको कानुन निष्क्रिय भएर सम्झौता लागू हुने यस्ता विभिन्न बुँदाहरू छन्। यसमा हाम्रो विरोध रह्यो, स्थायी समिति सदस्य रघुजी पन्तले भने। त्यस्तै उनले एमसीसी एसिया प्यासिफिक स्ट्रेटेजीको अङ्ग होइन भनेर नेपालको परराष्ट्र मन्त्रीले भनेको, तर अमेरिकाका पदाधिकारीहरूले एमसीसी स्ट्रेटेजिक पार्ट नै भएको भनेकाले यसबारे स्पष्ट हुन जरुरी रहेको पनि बताए। उनले सम्झौता देश र जनताको हितमा बढीभन्दा बढी हुनुपर्ने आफूहरूको भनाइरहेको पनि स्पष्ट पारे। नेपाल राज्यको आत्मनिर्भरको अधिकार कमजोर हुने ढङ्गले जुन सम्झौताको मस्यौदा आयो त्यो बेलाको अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की र काङ्ग्रेस सरकारले जिम्मा लिनुपर्छ पन्तले बैठकमा भनेका थिए। एमसीसी केही पनि होइन भनेर परराष्ट्र मन्त्रीले भन्नुभयो। बैठकपछि पत्रकारसँग कुरा गर्दै स्थायी समिति सदस्य देवेन्द्र पौडेलले भने, तर साथीहरूको त्यसमा चित्त बुझेन, त्यसैले थप छलफल गर्नुपर्छ भन्ने कुरा आएपछि आइतबार फेरि बैठक बसेको हो। अर्का स्थायी समिति सदस्य युवराज ज्ञवालीले एमसीसी इन्डो प्यासिफिक भारतले अतिक्रमण गरेको सीमा लगायतका विषयमा सदस्यहरूले पूरक कुराहरूमा छलफलमा प्रसङ्ग उठाएको भन्दै त्यसमा आइतबार बस्ने बैठकले निर्णय गर्ने बताएका थिए। उनले अहिले नै सचिवालय सदस्य थप गर्ने निर्णय गर्न नसकिने भन्दै केन्द्रीय समिति बैठकसम्म छलफल गर्दै जाने र त्यसपछि मात्र निर्णय गर्ने तयारी भएको जानकारी दिएका थिए। बैठकमा नेता वामदेव गौतमलाई उपाध्यक्ष बनाउने विषयमा भने कुनै विवाद नरहेको नेताहरूले बताएका छन्। स्थायी समिति सदस्य भीम रावलले नेपालले अमेरिकी सहयोग लिन नहुने पक्षमा आफूहरू नरहेको भन्दै यसअघि पनि त्यस्ता सहयोग लिइरहेको, तर एमसीसी प्रकरणमा धेरै विषय स्पष्ट पारेर मात्र स्वीकार गर्नुपर्ने सबैको धारणा बैठकमा आएको बताए। नेपाल सरकार र एमसीसी बीच भएको अनुदान सहायता सम्झौता पत्रमा धेरै कुरा अस्पष्ट र नेपालको संविधानसँग बाँझिएका छन्, रावलको भनाइ थियो। उनले अमेरिकी विदेश मन्त्रीले एमसीसी इन्डो प्यासिफिककै अङ्ग भएको भनिरहेकै भन्दै नेपालको संविधानले कुनै पनि सैनिक प्रकृतिको सैनिक रणनीतिको सदस्य बन्न मिल्दैन। यसबारे नेपाल सरकार परराष्ट्र मन्त्रालयले अमेरिकी सरकारलाई औपचारिक रूपमा स्पष्ट पार्न भन्नुपर्ने धारणा बैठकमा राखेको बताए। अमेरिकी सरकारले एमसीसी इन्डो प्यासिफिक स्ट्रेटेजी हिन्द प्रशान्त रणनीतिको अङ्ग नभएको औपचारिक जानकारी गराउनुपर्छ। यसमा स्वयं अध्यक्ष प्रचण्डले आफ्नो जवाफ दिने क्रममा भन्नुभएको छ, नेता रावलले भने। यो सम्झौताको धारा 7 को दफा 7(1) मा प्रस्तुत सम्झौतामा लागू भए पश्चात प्रस्तुत सम्झौता र नेपालको राष्ट्रिय कानुन बाँझिएकोमा सम्झौता लागू हुनेछ भनिएको छ। यो सम्झौताले नेपालको कानुन नै निष्क्रिय बनाउने नेताहरूको दावी छ। त्यस्तै दफा 3(2) च मा सरकारका तर्फबाट एमसीसीलाई बौद्धिक सम्पत्तिको अंश या यस पश्चात विकसित हुने एमसीसीले उपयुक्त देखेको कुनै माध्यम उत्पादन हुन उत्पादन, प्रकाशन, परिवर्तन, प्रयोग, सञ्चय, रूपान्तरण वा उपलब्ध गराउने अधिकार समेतका लागि अविच्छिन्न अपरिवर्तनीय रोयल्टी हित भुक्तान गर्न सकिनेछ भनिएको छ। यसमा अमेरिकाले असीमित अधिकार पाउने र नेपालले सीमित अधिकार पाउने भएकाले सहमति संशोधन गर्नुपर्ने नेताहरूको भनाइ छ। त्यस्तै धारा 3 को दफा 3(8) कमा अमेरिकाको लेखा परीक्षण कम्पनी मात्र लेखा परीक्षण गर्न पाउने प्रावधानको सट्टा नेपालको महालेखा परीक्षकको कार्यालयले लेखा परीक्षण गर्न पाउनुपर्ने व्यवस्था पनि गर्नुपर्ने नेकपाका नेताहरूको भनाइ छ। यसमा नेपालको समेत झन्डै 14 अर्ब रुपैयाँ लगानी हुन्छ। त्यस्तै राहुलले नेपालको वैदेशिक लगानीमा नेपालको महालेखा परीक्षकले लेखा परीक्षण गर्न नपाउने प्रावधान राख्ने हो भने आगामी दिनमा नेपालले प्राप्त गर्ने कुनै पनि विदेशी सहायतामा नेपालले लेखा परीक्षण गर्न नपाउने अवस्था हुन सक्ने र त्यसले नेपालको सार्वभौम सत्ता सीमित हुने दावी समेत गरे। त्यसै सम्झौताको अर्को बुँदा अनुसूची 5 कमा भनिएको सरकारले एमसीसीलाई सार र रूपमा चित्त बुझ्ने योजना तयार पारी पठाउनु पर्नेछ। त्यस्तो योजना पठाउँदा भारत सरकारले सो योजनाको समर्थन गरेको हुनुपर्ने भन्ने रहेको छ। यो द्विपक्षीय सम्झौता हो कि त्रिपक्षीय हो? कुनै पनि देशले द्विपक्षीय सम्झौता गर्दा तेस्रो मुलुकको नाम उल्लेख गर्नु भनेको सम्झौता गरिएको देशको सार्वभौम सत्तालाई सीमित गरेको ठहर छ, राहुलको भनाइ छ। यो बाहेक शनिबारको बैठकमा पार्टी विधान संशोधन गर्ने विषय, नेपाल भारत सीमा समस्याका बारेमा पनि निष्कर्षमा नपुगेकाले बैठक लम्बिएको नेता राहुलले बताएका छन्। पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले सदस्यहरूले राखेका प्रश्नहरूको जवाब अध्यक्षले दिएको भन्दै विभिन्न कोणबाट उठेका विचारहरूलाई प्रतिवेदनमा राखिने विश्वास दिलाएको बताए। त्यस्तै उनले महासचिवले विधान संशोधन सम्बन्धी उठेका जिज्ञासा र सुझावहरूमाथि छलफललाई सम्बोधन गर्ने गरी विधान संशोधनका लागि विषय प्रस्तुत गर्ने पनि बताएका थिए।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
मङ्सिर 29 गते सुरु भएको सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा स्थायी कमिटिको चौथो बैठक साता दिनसम्म चलेर आइतबार सम्पन्न भएको छ। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा केन्द्रीय कार्यालय धुम्बाराहीमा बसेको बैठकले महत्त्वपूर्ण 5वटा निर्णय गरेको छ। त्यसमध्ये बहुचर्चित विषय बनेको एमसीसी बारे भने स्थायी समिति बैठकले ठोस निर्णय गर्न सकेन। यसबारे केही अमेरिकाले इन्डो प्यासिफिक रणनीतिमा नेपाललाई राखेको हटाउनु पर्ने र एमसीसी बारे भएको इन्डो प्यासिफिक रणनीतिमा नेपाललाई राखेको हटाउनु पर्ने र एमसीसी बारे भएको सम्झौतामा राखिएका केही असमानताका बुँदा संशोधन गरेपछि मात्र अनुमोदन गर्न सक्ने कार्यदेश दिएको छ। त्यसपछि बाँकी निर्णय गर्ने जिम्मा सचिवालयलाई दिएको छ। त्यस्तै बैठकले कालापानी सीमा समस्या समाधान गर्न कूटनीतिक पहल गर्न सरकारलाई निर्देशन दिनुका साथै अन्य समसामयिक विषयमा समेत निर्णय गरेको पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले बताएका छन्। प्रवक्ता श्रेष्ठका अनुसार पार्टी अध्यक्ष केपी शर्मा ओली र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डद्वारा प्रस्तुत राजनीतिक प्रतिवेदनमाथि बैठकमा व्यापक छलफलपछि पारित गरिएको छ। स्थायी कमिटी सदस्यहरूले बैठकमा राखेका विचार, सुझाव र धारणाहरूको सम्बोधन हुने गरी प्रतिवेदनमा आवश्यक परिमार्जन गरेर अध्यक्ष प्रचण्डले बैठकमा प्रस्तुत गरेपछि उक्त प्रतिवेदन परिमार्जनसहित सर्वसम्मत रूपमा पारित भएको हो। त्यस्तै पार्टी महासचिव विष्णु प्रसाद पौडेलले बैठकमा प्रस्तुत गरेको विधान संशोधन प्रस्ताव सदस्यहरूको सुझाव र धारणाहरूको आधारमा अन्तिम रूप दिई आगामी पुस 23 गते बस्ने केन्द्रीय कमिटी बैठकमा प्रस्तुत गर्ने गरी पारित भएको छ। स्थायी समिति बैठकले केन्द्रीय कमिटिको बैठक आगामी 2076 साल पुस 23 गतेदेखि राजधानी काठमाडौँमा गर्ने निर्णय पनि गरेको छ। केन्द्रीय कमिटिको आगामी बैठक आगामी नै 15 दिनभित्र पार्टी एकीकरणका बाँकी सांगठनिक कामहरू, आयोग तथा केन्द्रीय निकाय विभाग र जनसङ्गठन पूरा गरिसक्ने समेत निर्णय भएको पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिएका छन्। नेकपा बैठकमा लिम्पुवा धुरा उद्गम स्थल रहेको काली नदी पूर्वको नेपाली भूभाग समेत समावेश गरेर भारतले प्रकाशित गरेको राजनीतिक नक्सालाई बैठकले अस्वीकार र अमान्य घोषणा गरेको छ। नेपाली भूभाग कालापानी, लिपुलेक र लिम्पिया धुरामा भएको अतिक्रमणप्रति बैठकले गम्भीर ध्यान आकर्षण गर्दै अतिक्रमित भूभाग फिर्ता गर्न, त्यहाँ तैनात भारतीय सुरक्षाकर्मी र सुरक्षा शिविर हटाउन आवश्यक कदम चाल्ने निर्णय पनि गरेको छ। नेपाल भारत समस्याको सम्बन्धमा विगतमा परराष्ट्र सचिव स्तरीय संयन्त्रमा छलफल गरी समस्या समाधान गर्ने समिति र प्राय भइरहेकोमा त्यस विपरीत प्रकाशित नक्सा आपत्तिजनक रहेको बैठकले ठहर पनि गरेको छ। यस समस्याको छिटो समाधान गर्न आवश्यक कूटनीतिक र राजनीतिक प्रयास हुनुपर्नेमा बैठकले जोड दिएको छ। यस सन्दर्भमा नेपाल सरकारले लिएको अडान सबै राजनीतिक दल, सङ्घ संस्था र सरोकारवालाहरूसँग गरेको सर्वपक्षीय र सर्वदलीय बैठकको आयोजना तथा त्यसमार्फत सिङ्गो देशको एउटै दृष्टिकोण, धारणा र अडान बनाउन गरेको पहललाई बैठकले सकारात्मक लिएको छ। कालापानीका विषयमा सिङ्गो राष्ट्रको साझा अडान बनाउन सहयोगी भूमिका खेल्ने सबै राजनीतिक दल र पक्षहरूलाई बैठकले हार्दिक धन्यवाद समेत दिएको छ। नेकपाको स्थायी कमिटी बैठकले पार्टी केन्द्रीय कार्यालय भवन निर्माण गर्ने निर्णय पनि गरेको छ। 2072 सालमा आएको भूकम्पले भत्किएको तत्कालीन एमालेको बल्खु स्थित भवन भएको स्थान नै नेकपाले नयाँ भवन बनाउने भएको हो। यसअघि तत्कालीन एमाले रहँदा उक्त भवन बनाउन हालका उपप्रधान तथा रक्षा मन्त्री समेत रहेका ईश्वर पोखरेलको संयोजकत्वमा भवन निर्माण गर्ने निर्णय भए पनि उक्त समितिले काम गर्न सकेको थिएन। 7 दिन बसेको सो बैठक 7 दिन बसेको यो पटकको स्थायी कमिटी बैठकमा केपी ओली सहभागी भएनन्। बैठकको समापन गर्दै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्थायी कमिटी बैठकबाट पार्टीलाई एकताबद्ध गर्न, साङ्गठनिक एकीकरणलाई पूर्णता प्रदान गर्न, विचारको बहस र विकासलाई व्यवस्थित गर्न, सरकार सञ्चालनलाई प्रभावकारी बनाउन र हर हिसाबले पार्टीलाई व्यवस्थित गर्ने महत्त्वपूर्ण योगदान पुगेको धारणा राखेका थिए। त्यस्तै पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले अवस्थाका कारण अनुपस्थित भएर पनि बैठक सफल पार्न राजनीतिक प्रतिवेदनको तयारी लगायतका महत्त्वपूर्ण निर्णय प्रक्रिया एवं बैठक सञ्चालन र निष्कर्षमा पुग्न गरेको योगदानका निम्ति विशेष धन्यवाद ज्ञापन गरेका थिए। 7 दिनसम्म बसेको सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको अमेरिकी मिलियम च्यालेन्ज कर्पोरेसन एमसीसी बारेमा ठोस निर्णय गर्न सकेन। बैठकको सुरुबाटै एमसीसी बारे व्यापक बहस र छलफल भए पनि त्यसबारे स्थायी समितिले निर्णय गर्न नसकेर पुनः निर्णय गर्ने जिम्मा सचिवालयले नै दिएको छ। यद्यपि निर्णय गर्ने केही आधार भने नेकपा स्थायी समितिले तय गरेको छ, जसमा एमसीसी इन्डो प्यासिफिक रणनीतिको अङ्ग होइन भनेर अमेरिकाले पुष्टि गर्नुपर्नेछ। स्थायी कमिटिको बैठकले यसबारे अमेरिकासँग संवाद गर्न पनि सरकारलाई आग्रह गर्ने भएको छ। बैठकपछि नेता भीम रावलले अमेरिकी सरकारले यो इन्डो प्यासिफिकको अङ्ग होइन भन्ने प्रश्न पार्नुपर्छ र यस सम्बन्धमा प्रधानमन्त्री र सचिवालयका सदस्यहरू बसेर स्पष्ट भएपछि मात्र संसदमा अनुमोदन हुन सक्छ। अर्का स्थायी समिति सदस्य देव गुरुङले एमसीसी इन्डो प्यासिफिक रणनीति अन्तर्गत नभएको पुष्टि भएपछि मात्र स्वीकार गर्ने गरी सचिवालयलाई निर्णय गर्ने अधिकार दिएको बताए। एमसीसी बारेको सम्झौता रहेका केही असमान बुँदा संशोधन गरिनुपर्ने तथा इन्डो प्यासिफिक रणनीतिमा नेपाल नरहेको प्रश्न भएपछि उक्त परियोजना स्वीकार गर्ने निर्णय भएको छ। बैठकपछि गुरुङले भने त्यति भएपछि मात्र अनुमोदन गर्न सकिन्छ उनले भनेका छन्।